चाहिँ हाम्रो स्टुडेन्टहरूले चाहिँ त्यो को करिकुलर एक्टिभिटीभित्र लङ टर्मसम्म जर्नी अफ फुडको बारेमा सिक्नुहुन्छ। यसमा चाहिँ उहाँहरूले फुड कसरी हाम्रो प्लेटसम्म आइपुग्छ होइन, त्यो फार्म हुँदै कता कताबाट होइन हाम्रो प्लेटसम्म कसरी आइपुग्छ भन्ने त्यसको बारेमा उहाँहरूले भन्नुहुनेछ।
Good morning everyone. My name is Birsam Sai. I read in class 1 Newton. I am from Maurighat. Today is CPRS Day. I am so happy to be here with you all. I am going to tell about journey of food. Farmers market. सुरुमा फार्मबाट फुड आउँछ। ट्रान्सपोर्टेसन गरेर फुडलाई मार्केटमा ल्याउँछन्। हामीले मार्केटबाट किनेर घरमा ल्याउँछौँ र बल्ल हाम्रो प्लेटमा फुड आउँछ। र हामीले लोकल फार्ममा गएर सिधै फुड घरमा ल्याउन सक्छौँ। Thank you.
Hello, my name is Sneha Gurung. I read in class 1. I am telling about the journey of food. First farm, then packaging, then distribution, then store or market, finally table. सुरुमा फार्ममा फुड हुन्छ, त्यसपछि फ्याक्ट्रीमा प्याकेजिङ हुन्छ, त्यसपछि डिस्ट्रिब्युसन हुन्छ, त्यसपछि स्टोर वा मार्केटमा फुड आउँछ, अनि बल्ल हाम्रो टेबलमा फुड आउँछ। धन्यवाद।